सामुदायिक विद्यालयको शिक्षाको स्तर वर्षेनी खस्किरहेका बेला सुधारको पहल गर्नुपर्ने मुख्य जिम्मेवारीमा रहेको शिक्षा मन्त्रालय विद्यार्थीलाई सजिलै माथिल्लो कक्षामा चढाउने व्यवस्था गर्नतिर लागेको छ। मन्त्रालयले एसईई परीक्षामा प्रश्नपत्र थप सजिलो बनाउने तयारी अगाडि बढाएपछि यसले शैक्षिक स्तर अझै खस्कने र स्तरीय जनशक्ति उत्पादनमै ठेस पुग्ने भन्दै विरोध भइरहेको छ।
२०७५को एसईई परीक्षामा ४,५९,००० विद्यार्थीमध्ये आधाभन्दा बढी माथिल्लो कक्षामा जान सकेनन्। विज्ञान, अंग्रेजी र गणित विषयमा सबैभन्दा बढी विद्यार्थी असफल भए, जबकि गणित बाहेक सबै विषयमा सैद्धान्तिकमा ५ मात्र ल्याए पनि आन्तरिक मूल्याङ्कनमा २५ अङ्क दिएर माथिल्लो कक्षा चढाउने व्यवस्था छ। यो व्यवस्थाका बावजुद धेरै विद्यार्थी असफल भएपछि विज्ञान, अंग्रेजी र गणितको प्रश्नपत्र सरल बनाउन लागि हो। २०७७को एसईईदेखि लागू गर्नका लागि फाल्गुन ८ गते नमुना परीक्षा समेत सञ्चालन गरिसकेको छ। धेरै विद्यार्थीले परीक्षामा माथिल्लो ग्रेड ल्याउन सकुन् भन्ने उद्देश्यले परीक्षामा सजिला प्रश्न सोध्ने तयारी गरिएको सरकारी अधिकारी सङ्कोच नमानी बताउँछन्।
माध्यमिक शिक्षा परीक्षाको नतिजालाई एनालाइसिस गरेर हेर्दा गणित, विज्ञान र अङ्ग्रेजी विषयको परीक्षामा विद्यार्थीले अलिकति न्यूनतम तल्लो तहको ग्रेड प्राप्त गरेको देखियो। त्यसले गर्दा पहिलो चरणमा हामीले दात्री निकायसँगको समझदारी अनुसार कक्षा 10 2077को चैतमा सञ्चालन हुने अर्थात् एडीमा भन्दा 2021को एसईई परीक्षाको यो तीनवटा विषयमा स्तरीकृत परीक्षा सञ्चालन गर्न हामी अगाडि बढिरहेका छौँ।
शिक्षा मन्त्रालयले विश्व बैङ्कसँग आर्थिक सहयोग लिएर राष्ट्रिय परीक्षा बोर्ड मार्फत विद्यालयका प्रधानाध्यापक र विषयगत शिक्षकलाई तालिम समेत दिइसकेको छ। सैद्धान्तिकतर्फ ७५ पूर्णाङ्कमा ५ मात्र ल्याए पनि प्रयोगात्मकमा अङ्क दिएर विद्यार्थीले माथिल्लो कक्षामा चढाएकै विषयमा विरोध भइरहेको छ। अब त झन प्रश्नपत्र थप सजिलो बनाएपछि शैक्षिक स्तर झनै खस्किने भनेर आलोचना बढेको छ। यसले विद्यार्थी र शिक्षकमा पढ्न र पढाउन पर्दैन भन्ने भावना विकास भई समग्रमा स्तरीय जनशक्ति उत्पादनमै आघात पर्ने विज्ञहरूको भनाइ छ।
विद्यार्थीलाई नै बढ्ता चाहिँ पास गराउने अथवा चाहिँ सबैलाई एउटा समान रूपमा चाहिँ अवसर दिने सफलताको भन्न थालियो र अनि सरल गर्दै गर्दै लगियो भनेदेखि यसले के हुन्छ भन्दा अन्तिममा देशभित्र र देश बाहिरका जुन यो क्यान्डिडेटहरू अथवा उत्पादनसँग प्रतिस्पर्धा गर्नलाई हामीलाई कठिनाइ हुन सक्छ।
खस्कँदो शैक्षिक स्तर सुधार अहिलेको आवश्यकता हो। कमजोरी सुधार गर्नुको साथै सजिला प्रश्न सोधेर विद्यार्थीलाई माथिल्लो कक्षामा जाने व्यवस्था गर्न लाग्नुलाई कमजोरी ढाकछोप गर्ने प्रयासका रूपमा लिइएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।